गइसक्यो हामी।
बुवा यो अन्धान्धी भनेपछि,
लुरिङ देउराली कहाँ पर्छ त्यता? लुरिङ देउरा, लुरिङ
लुरिङ देउराली उतै पर्छ।
बुवा यो अन्धान्धी के भन्नुभयो मैले अलि बुझिनँ।
अन्धान्धी
अन्धान्धी भनेको आँधी खोलाको मुहान।
मुहान हो।
यो कहाँनिर देखाउनु त?
कहानी
यो कहाँनिर हो यो देखाइदिनु त।
ए त्यो यसरी सोतो छ नि, त्यही फेदीमा तल, ए तल, तल यो दुईवटा देख्नु भएन, हो त्यही फेदीमा पर्छ।
हजुर, फेदीमा। हजुर, यो स्याङ्जाको आँधी खोलाको मुहान यहाँबाट सुरु हुन्छ।
अघि अन्धान्धीबाट आउँछ कि
स्याङ्जा पर्वतको सिमाना पनि हो।
स्याङ्जा पर्वतको सिमाना पनि आँधी खोलाको मुहान यो हो।
हो,
यो ठ्याक्कै त्यो देखिएको खोजबाट।
सोतो यसरी, यसरी यो तल छ, तल छ त, दह छ।
ओ यो पारी देखिने चाहिँ आँधी खोला हो।
यो त आँधी खोला हो नि त। ऊ नाउडाँडाको टप भयो भने देख्नु न, ऊ भालुपहाड, भालुपहाड।
हो माथि भालुपहाड, भालुपहाड यहाँबाट देखियो है।
त्यहीँबाट यता आएर भयो। यिनीहरू विचार चौतारा यिनै हुन्, यतैका हुन्।
दर्शक यो कार्किनेटाबाट स्याङ्जाको पारीबाट देख्न सक्नुहुन्छ।
यो चिराम निवास, यो विजय जतरा।
स्याङ्जाको सिमाना पनि यहीँबाट सुरु हुँदो रहेछ।
अनि पाखरीबोट होइन, पाखरीबोट कहाँ हो?
त्यसै गरी आँधी खोलाको मुहान
पाखरीबोट
पाखरी यही भयो त नि, यो डाँडा देख्यो भगवती भयो नि त, ऊ खनेको अलिअलि ऊ देख्नु हो, माटो खनेको त्यही त हो।
यहीँबाट सुरु भएको रहेछ। यो स्याङ्जाको आँधी खोला, प्रख्यात आँधी खोलाको मुहान चाहिँ यही यहाँनिर रहेछ।
पर
हेर्नुहोस्, मैले देखाइरहेको छु, यहाँनिरबाट आँधी खोलाको मुहान सुरु भएको छ।
यहाँ राजाको दरबार, त्यहाँ पर्वती राजाको पुरानो
यो देखाउनु। पर्वतको जतिखेर एकीकरण गरिएको थियो, भुरे राजाहरूको दरबार भनेर चिनिने म तपाईँलाई देखाउँछु। ऊ त्यो माथि डाँडा, सबैभन्दा माथिको अग्लो डाँडा देख्नुभयो, त्यो डाँडा चाहिँ पर्वतको यो पर्वते भुरे राजाहरूले पहिला चाहिँ राज गरेका थिए। त्यो बेलामा बनाइएको त्यो डाँडामा चाहिँ एउटा पर्वतको राजाले चाहिँ आफ्नो दरबार बनाएका थिए भन्ने एउटा चाहिँ यहाँको भनाइ छ।
ठुली पोखरी हो क्या? ठुली पोखरी
पक्कै पनि त्यो ठाउँमा अनि नजिकै देख्न सक्नुहुन्छ कुल देवताको मन्दिर अलिकति टाकुरामा बनाइएको छ।
पौडेलहरूको हो नि।
पौडेल कुल देवताको मन्दिर बनाइएको रहेछ। म यतिखेर छु पर्वतको कार्किनेटा बजार क्षेत्रमा छु। बजार क्षेत्रसँगै यो पर्वतको रमणीय दृश्य पनि तपाईँलाई अवलोकन गराइरहेको छु।
घुमेर आउनु त यही त हो नि।